नेपाल टाइम्स समाचारमा स्वागत छ। बिहिबार अपराह्न काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी घोषणा गर्ने भनिएको हाम्रो नेपाल हामी नेपाली अभियानबाट पूर्व डीआईजी रमेश प्रसाद खरेलको समूह अलगिएको छ। अभियानको औपचारिक घोषणा हुनु अगावै खरेलसँगै पूर्व कायमुकायम रक्षा सचिव देवेन्द्र सिटौला र राजकुमार यादव सहितको समूह अलगिने भएको हो। भ्रष्टाचार विरोधी, सुशासन, राष्ट्रहित र नागरिकका हक अधिकारलाई केन्द्रमा राखेर घोषणा गरिने भनिएको अभियानमा ज्ञानेन्द्र शाहीलाई राखिएपछि तिनैजना तत्कालका लागि अलगिएका हुन्। एक संचार माध्यमसँगको कुराकानीमा खरेलले अहिलेका लागि समूहमा नरहने र घोषणा सभामा उपस्थित नहुने बताए। ज्ञानेन्द्र शाही अभिव्यक्ति र कार्यशैलीका कारण विवादित शाही नेपालका लागि नेपाली अभियानबाट हटाइएका व्यक्ति हुन्। पूर्व निर्धारित कार्यक्रमबाट अलगिएको भन्दै सार्वजनिक रूपमै माफी मागेको र आगामी दिनमा सोही अनुसार अघि बढ्ने पनि खरेलले बताए। बिहिबार कार्यक्रमको आयोजना गरी हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गर्ने तयारी थियो, तर आन्तरिक विवाद चुलिएपछि खरेल, सिटौला र यादवको समूह अलगिएको हो। खरेलले 2074 माघ 28 गते प्रहरी महानिरीक्षकमा सर्वेन्द्र खनाललाई बढुवा गरिएपछि पदबाट राजीनामा दिएका थिए।